सीआईएनको साझा खबरबाट सुशीला श्रेष्ठको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब सीआईएन च्यानलबाट पनि सुन्न सकिन्छ। आगामी जेठ 10 गतेसम्म सांसदहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने। ओलीको बन्दी प्रत्यक्षीकरण रिटमा भोलि बहस हुँदै ओली र लेखकलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीमा हिरासत राखी पाऊँ भन्ने म्याद थपको प्रयोजनका लागि पेश भएको थियो। 5 दिनको म्याद थपको लागि दुवैजनाको लागि अनुमति प्रदान भएको छ।
रवि लामिछाने सम्बन्धी रिट पूर्ण इजलासमा संवैधानिक प्रश्न उठेको अदालतको ठहर। 25 दिनभित्र किसानको पैसा नतिरे ब्याज लाग्ने। बेटिङ एप र वेबसाइट 24 घण्टाभित्र बन्द गर्न प्राधिकरणलाई मन्त्रालयको निर्देशन।
तत्काल चाहिँ ती सट्टेबाजी एप र त्यससँग सम्बन्धित वेबसाइटहरू तत्काल बन्द गर्नको लागि सम्बन्धित सबै मोबाइल सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकलाई निर्देशन गरेका छौँ।
कृषि उत्पादन बिक्री गरेर पैसा पाउन लामो समय कुर्नुपर्ने अवस्था हट्दै सरकारद्वारा सुशासन मार्गचित्र 2082 सम्बन्धी विस्तृत प्रतिवेदन सार्वजनिक। मनसुन अघि नै विपदको पूर्व तयारी गर्न गृहमन्त्रीको निर्देशन।
डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै गण्डकी प्रदेशको पहिलो जीत।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
निवर्तमान मन्त्रीहरूले काम गर्दा कर्मचारीबाट साथ नपाएको र कर्मचारी तन्त्र कामै गर्न नसक्ने अवस्थामा पुगेको गुनासो गरेर बाहिरिए। भ्रष्टाचार अनियमितताको नियन्त्रण गर्न त सक्ला, तर अहिलेको सरकारले पनि यही कर्मचारी संयन्त्रबाट काम गर्दा सफलता हासिल गर्न मुस्किल पर्ने देखिन्छ। अब खबर सन्तोषी रावलबाट।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले आज यस्तो आदेश दिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले सीआईएनसँग बताउनुभयो।
पुरुषोत्तम खतिवडा खत्री समेतको जाहेरले नेपाल सरकार र प्रतिवादी केपी शर्मा ओली समेत भएको ज्यान सम्बन्धी कसुर मुद्दामा चाहिँ प्रतिवादी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीमा हिरासत राखी पाऊँ भन्ने म्याद थपको प्रयोजनका लागि पेश भएको थियो। त्यसमा चाहिँ अब 5 दिनको म्याद थपको लागि दुवैजनाको लागि अनुमति प्रदान भएको छ भने प्रतिवादी केपी शर्मा ओलीको स्वास्थ्य चाहिँ अस्वस्थ भई उपचारार्थ अस्पतालमा रहेको भन्ने समेत देखिँदा निजको प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न समेत आदेश जारी भएको अवस्था छ।
सरकारी वकिलले ओली र लेखकलाई 10 दिन हिरासतमा राख्न माग गरेका थिए। उक्त मुद्दा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसँग सम्बन्धित छ। आन्दोलनका क्रममा भएको दमनबारे छानबिन गर्न गठित आयोगले केपी शर्मा ओली र रमेश लेखकमाथि फौजदारी कार्यवाही गर्न सिफारिश गरेको थियो। सोही सिफारिशका आधारमा पक्राउ पूर्जी जारी गरी हिजो बिहान उहाँहरूलाई पक्राउ गरिएको हो। आज अदालतमा लेखक आफै उपस्थित हुनुभएको थियो भने एमाले अध्यक्ष ओली स्वास्थ्य समस्याका कारण त्रिवी शिक्षण अस्पतालबाट भर्चुअल माध्यम मार्फत उपस्थित हुनुभएको थियो। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री ओलीको उपचारमा प्रभावकारी आवश्यक व्यवस्था गर्न समेत आदेश दिएको अदालतका सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई हिरासतबाट मुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरण रिटमाथि भोलि बहस हुने भएको छ। रिटमा जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानूनी भएको दावी गरिएको छ। साथै कुनै पनि छानबिन निकायको सुझाव मात्रैका आधारमा सिधै पक्राउ गर्ने कार्य कानून सम्मत नहुने जिकिर पनि गरिएको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली कांग्रेसका नेता दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। हालसम्म म्याद निर्णय भने बाहिरिएको छैन। यसैबीच आज पनि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई तत्काल रिहा गर्न माग गर्दै अब पनि देशका विभिन्न स्थानमा प्रदर्शन गरिएको छ। एमाले, कांग्रेस पार्टीका विभिन्न जनवर्गीय संगठनहरूले देशभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र पनि बुझाएका छन्। काठमाडौँको माइतीघर मण्डला बबरमहल क्षेत्रमा केही बेरदेखि अवस्था तनावपूर्ण बनेको थियो। प्रदर्शनका क्रममा एकजना प्रदर्शनकारी गम्भीर घाइते हुनुभएको छ। प्रदर्शन र प्रहरी बीचको तनाव बढेपछि क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने निर्णय विरूद्ध दायर रिट अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले उक्त रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको भन्दै तीन न्यायाधीशको पूर्ण इजलासमा पठाउने आदेश गरेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले सीआईएनसँग बताउनुभयो।
पूर्ण इजलासमा पेश गर्ने भन्ने आदेश भएको छ। पूर्ण इजलास भनेको 3 जना न्यायाधीशको इजलास हो। सामान्यतया 3 जना न्यायाधीशको इजलासमा पेश गर्ने भनेर आज डिभिजन संयुक्त इजलासबाट आदेश भएको। अब त्यो पूर्ण इजलासमा पेश हुन्छ र त्यहाँ पूर्ण इजलासमा त्यसको सुनवाई चाहिँ पूर्ण इजलासबाट हुन्छ पछि। अब आदेश यसको आइसकेको छैन, भोलि लिखित आदेश आउँछ होला। त्यो आदेशमा के के अब थप कुराहरू के के बोल्छ त्यसपछि मात्रै भन्न सकिन्छ। त्यो आदेश आइसके पछाडि भोलि, सायद भोलि आउँछ। पूर्ण इजलासमा पेश गर्ने भन्ने कुरा अब स्ट्याटसबाट अब जानकारी नै भइसकेको छ र त्यसमा थप केही कुराहरू त्यहाँ उल्लेख भएको छ भने लिखित आदेशमा आउँछ। लिखित आदेश भोलि आउँछ, त्यसपछि त्यसको अपडेट हुन्छ।
यो रिट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफेलले दायर गरेका हुन्। उहाँहरूले तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको निर्णयलाई प्रथम दृष्टिमै गैर कानूनी, बदनीयतापूर्ण, स्वेच्छाचारी भन्दै बदर गर्न माग गरेका छन्। महान्यायाधिवक्ता भण्डारीले 2082 पौष 30 गते लामिछाने विरूद्ध विभिन्न जिल्ला अदालतहरूमा दायर मुद्दामा संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोप कायम नरहने गरी अभियोग पत्र सम्बोधन गर्ने निर्णय गर्नुभएको थियो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले जेठ 10 गतेसम्म आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले आर्थिक वर्ष 2081-82 को अद्यावधि सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको छ। भ्रष्टाचार निवारण ऐन 2049 र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2048 अनुसन्धान 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले सूचना निकालेर नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेता चयन हुनुभएको छ। पेरिस डाँडामा आज बसेको संसदीय दलको बैठकले प्रचण्डलाई सर्वसम्मत दलको नेता चयन गरेको हो। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट नेकपाका प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9 गरी 17 सीट रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन सट्टेबाजी एप बेटिङ एप 24 घण्टाभित्र बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। संचार मन्त्री तथा डाक्टर विक्रम तिमिल्सिनाको अध्यक्षतामा आज मन्त्रालयका सचिव सहित महाशाखा प्रमुखहरूसँग बैठकमा मन्त्री तिमिल्सिनाले बेटिङ एप र त्यस सम्बन्धी वेबसाइट बन्द गर्न निर्देशन दिनुभएको हो। निर्देशनसँगै प्राधिकरणले बेटिङ बन्द गर्ने प्रक्रिया शुरू भएको छ। निर्देशनसँगै अनलाइन बेटिङ एपहरू बन्द गर्ने कार्य शुरू भइसकेको प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालले जानकारी दिनुभयो।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट नेपाल दूरसञ्चार प्राधिकरणलाई त्यस्ता सट्टेबाजी एप र त्योसँग जोडिएका चाहिँ वेबसाइटहरू तत्काल 24 घण्टाभित्र बन्द गर्नको लागि प्राधिकरणलाई पत्रचार भयो आजै। अनि त्यो बमोजिम हामीले तत्काल चाहिँ ती सट्टेबाजी एप र त्यससँग सम्बन्धित वेबसाइटहरू तत्काल बन्द गर्नको लागि सम्बन्धित सबै मोबाइल सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकलाई निर्देशन गरेका छौँ र पत्रचार पनि गरिसकेको अवस्था हो। त्यो कार्यान्वयनमा चाहिँ अब गइसकेको अवस्था हो भनौँ न, अब त्यो इम्प्लिमेन्टेसन भइरहेको अवस्था हो।
मीन प्रसाद अर्याल राष्ट्रिय परीक्षा बोर्डमा क्रियाशील राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन आधिकारिक रूपमा भंग भएको छ।
नयाँ सरकार बनेपछि 100 दिनभित्र गर्ने काममा कर्मचारी युनियन हटाउने विषय पनि समावेश थियो। अब कृषकले आफ्नो उत्पादन बिक्री गरेर पैसा पाउन लामो समय कुर्नु पर्ने अवस्था हट्ने भएको छ। सरकारले कृषि उपज खरिद गर्दा राखिएको उधारो भुक्तानी अधिकतम 25 दिनभित्र अनिवार्य रूपमा गर्नुपर्ने नियम लागू गर्ने भएको छ। सरकारले हिजो सार्वजनिक गरेको 100 कार्यसूचीमा उक्त विषय उल्लेख छ। यदि तोकिएको समयभित्र पैसा नदिएमा खरिदकर्ताले ब्याज सहित रकम तिर्नुपर्ने उल्लेख गरेको छ। किसानले उत्पादन गरेको बालीको उचित मूल्य सुनिश्चित गर्न सरकारले यस्तो कदम चाल्न लागेको हो। यससँगै किसानलाई बजारसँग जोड्ने र जानकारी सहज बनाउन विभिन्न योजना पनि अघि सारिएका छन्। अब राष्ट्रिय कृषि बजार सूचना प्रणाली सञ्चालन गरिनेछ, जसबाट किसानले एसएमएस वा डिजिटल माध्यम मार्फत दैनिक मूल्य जानकारी पाउनेछन्। त्यसै गरी प्रत्येक पालिकामा साप्ताहिक कृषि हाट बजार सञ्चालन गर्न सहयोग गरिनेछ। मनसुन शुरू हुनु अघि नै सम्भावित विपद व्यवस्थापनको तयारी तीव्र बनाउन गृहमन्त्री सुदन गुरुङले निर्देशन दिनुभएको छ। आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालयमा गृहमन्त्री सुदन गुरुङ र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश भट्टसँग छलफल भएको थियो। छलफलका क्रममा गृहमन्त्री सुदन गुरुङले मनसुन शुरू हुनु अघि नै आवश्यक तयारी थाल्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले विगत 10 वर्षदेखि प्राधिकरणसँग काम गरेको अनुभव सुनाउँदै यसपटक गृहमन्त्रीको रूपमा अझ प्रभावकारी रूपमा विपद न्यूनीकरणमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी एउटा विपद जोखिम भएको देश पनि हो कि धेरै जस्तो अब अर्थक्वेक भनौँ होइन, भूकम्प भनौँ, अब तपाईँको पहिरो बाढीहरू धेरै जस्तो हाम्रो देशमै भूगोलको हिसाबले पनि आउँछ नि। अनि यो डिजास्टरको लागि हामीले प्रिपेयर गर्नलाई चाहिँ जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्थ्यो कि, त्यही भएर हामी जस्तो अब भलिन्टियर्सहरू आएर चाहिँ फिल्डमा खट्नुपर्ने हुन्थ्यो होइन। त्यसको हिसाबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्नु सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउन मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यो अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई।
साझा खबरमा अब खेल खबर। गण्डकी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबलाई 43 रनले पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा वर्षाका कारण 21 ओभरमा सीमित खेलमा गण्डकीले दिएको 151 रनको लक्ष्य पछ्याएको एपीएफ 18.3 ओभरमा 107 रनमै अल आउट भयो। जितसँगै गण्डकीले 4 खेलबाट 3 अङ्क जोडेको छ भने एपीएफ पनि समान खेलबाट 3 अङ्कमै सीमित रहेको छ।
सन्तोषी रावल। मुलुकले नयाँ सरकार पाएसँगै मलखादको समस्या समाधान हुने किसानको विश्वास।
अब किसानहरूको खाद मल बिउको समस्या, मतलब 1100 मा जुन खाद पाउँछ त्यो खाद 1500 मा पाउँछ, 2500 मा पाउने खाद 3000 3200 मा पाउँछ।
किसानको समस्या समाधान गर्न सके वैदेशिक रोजगारीमा जानेको संख्या पनि घट्ने विश्वास। रिपोर्टसँगै संवाद श्रृंखला हाम्रो पालो लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
पर्ने झन्झट, घुस दिनुपर्ने बाध्यता, शिक्षाको खस्कदो अवस्था, मलखादको अभाव लगायत समस्याबाट आजित भएका उनीहरूमा राम्रो व्यवस्था हुने अपेक्षा छ। सर्लाहीका नागरिकमा पनि आफूहरूले वर्षौंदेखि भोग्दै आएको समस्या र शास्ति अब अन्त्य हुने विश्वास पलाएको छ।
सर्लाहीको बागमती नगरपालिका 7 का जवाहर शाह नयाँ बनेको सरकारले किसानका लागि सहज र सुलभ रूपमा बिउ, बिजन र मलखादको व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। शाहलाई अब किसान मारेर बिचौलिया मालामाल हुने अवस्थाको अन्त्य हुने आश पलाएको छ।
कमिसन केन्द्रले खाने, व्यापारीले ब्ल्याक गरिदिने, त्यो किसानले पाउँदैन पाउने के। एकै नम्बर कुरो कि यो लुटतन्त्र हो, देशभक्ति नेता छैन, देशलाई बचाउने जनतालाई पाल्ने हिसाबले छैन। अब मेरो चाहिँ व्यक्तिगत त्यही हो।
व्यावसायिक रूपमा मकै खेती गर्ने शाह 4000 पर्ने मकैको बिउलाई 6500 सम्म तिर्नु परेको सम्झनुहुन्छ। मलखाद समेत कालोबजारीमा किन्नु पर्ने किसानको बाध्यता अब हट्ने अपेक्षामा उहाँ हुनुहुन्छ।
अब मकैको बिउको कुरा, अब यो पाइनियरको 3355 भन्ने जात, त्यसको सरकारी रेट 39 छ। त्यो रेटमा बिउ खोज्दाखेरि बिउ छैन भन्छ। मलको पनि समस्या छ। अब 3900 पर्ने बिउलाई 6500 सम्म मान्छेले किन 4 केजीलाई।
धनकौल गाउँपालिका 1 का रामसागर महतो नयाँ बनेको सरकारले सुरुमा सरकारी विद्यालय नै सुधार गर्नुपर्ने बताउनुहुन्छ। सरकारी अस्पतालमा उपचार गर्न जाँदा डाक्टर र औषधि नहुने अवस्थाको पनि अन्त्य गर्नुपर्ने महत्वको माग छ।
स्कुलमा पढाइ हुँदैन, 7 घन्टी हुन्छ, 3 वटा घन्टी लाग्छ। मतलब हस्पिटलमा उपचार राम्रोसँग हुँदैन। अब किसानहरूको खाद मल बिउको समस्या, मतलब 1100 मा जुन खाद पाउँछ त्यो खाद 1500 मा पाउँछ, 2500 मा पाउने खाद 3000 3200 मा पाउँछ।
लालबन्दी नगरपालिका 7 निवासी पूर्व शिक्षक ऋषिप्रसाद सुवेदी चुनाव बारम्बार आइरहने तर जनप्रतिनिधिले विभिन्न आश्वासन दिए पनि काम नहुने प्रवृत्ति अन्त्य हुनुपर्ने पक्षमा हुनुहुन्छ। सुवेदी बहुसंख्यक नागरिक वैदेशिक रोजगारमा जान बाध्य रहेकाले स्थानीय स्रोत साधनको समुचित प्रयोग गरेर रोजगारीको अवसर सिर्जना गर्न सुझाव दिनुहुन्छ।
स्थानीय स्रोत साधनको परिचालन गरेर रोजगारीका अवसरहरू यहीँ सिर्जना गर्न सकेदेखि हामी समुन्नत हुन्छौँ, हाम्रो हराभरा हुन्छ। जस्तै हाम्रो यो क्षेत्रको गोलभेडाको सहर भनेर लालबन्दीलाई भनिरहँदाखेरि एउटा हाम्रो देशकै गौरवको रूपमा स्थापित हुन सकेको छैन। त्यससँग सम्बन्धित हाम्रा उद्योगहरू स्थापना भएर जस्तै टमाटरको अचार बनाउने, जुस बनाउने जस्ता कारखानाहरू स्थापित भएर रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भने अर्कोतिर हाम्रा पशुपालनका क्षेत्रमा पनि एउटा प्रोजेक्टको माध्यमबाट काम गर्न सके रोजगारीको अवसर थप प्रदान पनि हुन्थ्यो।
पुराना भनिएका राजनैतिक दलका नेतालाई पराजित गरेका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरू पनि नागरिकका अपेक्षा र आशा पूरा हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्छन्। सर्लाही 1बाट निर्वाचित नीतिमा भण्डारी कार्की र सर्लाही 3बाट निर्वाचित नरेन्द्र शाह कलवार।
सर्लाहीमा हाम्रो तीनटा कुरा एकदमै सुधार्नु पर्नेछ: शिक्षा, स्वास्थ्य, सिँचाइ र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा रोजगार। र यसमा रहेर नै हामी काम गर्छौँ।
उहाँहरूले चाहिँ मलाई ऋण लगायो, म उहाँहरूलाई चाहिँ काम गरेर चाहिँ म उहाँहरूको ऋण चाहिँ तिर्छु। नरेन्द्र शाह बोलेर होइन, मलाई भाषण गर्न आउँदैन, काम गरेर चाहिँ देखाउँछु।
झण्डै 2/3 प्राप्त राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको सरकारसँग आम नागरिकले आधारभूत आवश्यकताको पूर्ति र झन्झट रहित सेवा तुरन्त पाइने आश गरेका छन्। जनार्दन खत्री, CIN रेडियो एकता, सर्लाही।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। सरकारका शासकीय सुधारका 100 कार्यसूचीमा बालबालिकाका सवाल कति?
तीन तहको सरकार, सरकारसँग हाम्रा संवैधानिक निकायहरू, हाम्रो कानुन, यसको विषयमा अहिले जति पाठ्यक्रममा भएर मात्र होइन कि यो अतिरिक्त क्रियाकलाप मार्फत पनि बुझाउनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ।
पाठ्यपुस्तकका साथै अतिरिक्त क्रियाकलापमा पनि प्राथमिकता दिनुपर्ने। बालबालिकाको अधिकारको क्षेत्रमा काम गर्ने अधिकार कर्मीसँगको कुराकानी संवाद श्रृंखला हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झुल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झुल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
व्यवसायलाई हामी सहयोगको रूपमा चाहिँ प्यालेट दिएर उहाँलाई सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
लार्ज स्केलको बोइलरहरू हुन्छ जसले चाहिँ त्यो अब अहिले राइस हक्सहरू युज गरिराख्नु भएको छ, त्यो किसिमको इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले त्यो बाली अवशेषबाट बनाएको प्यालेटहरू सप्लाई गर्न सक्छौँ।
स्याम्पल पास गराएर सप्लाई चेन चाहिँ ग्यारेन्टी हुने अवस्था रह्यो भने हामी यो कन्टिन्यू गर्न सक्छौँ।
स्थानीय तह र प्रदेश सरकारले यसका लागि नीतिगत व्यवस्था र सहजीकरण पनि गर्न सक्छ।
उहाँहरूलाई सचेतना गराउने सवालमा, समन्वय गराइदिने सवालमा स्थानीय सरकारले भूमिका खेल्न सक्छ।
नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा झन्डै 400 प्लस यी कम्बाइन हार्भेस्टहरूले निजी क्षेत्रले चाहिँ लगानी गरेर सेवा दिइरहेको चाहिँ अवस्था छ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ संवाद श्रृंखला हाम्रो पालो।
युवा बालबालिकाको चासो अब हाम्रो पालो। नमस्कार, म सन्तोष। संवाद श्रृंखला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 276औं खण्डमा छौं। सरकारले हिजो मात्रै 100वटा कार्य सम्पादन सूची सार्वजनिक गरेको छ, जसमा बालबालिका लक्षित योजनाहरू पनि सार्वजनिक भएका छन्। ती योजनाहरूको कार्यान्वयन र कार्यान्वयनले पार्ने सकारात्मक प्रभावबारे हामीले बाल अधिकार कर्मी तिलोत्तम पौडेलसँग कुराकानी गरेका छौं।
जुन बालबालिकासँग सम्बन्धित केही विषयवस्तुहरू पनि त्यहाँ जोडिएर आएका छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा त बालबालिका नागरिकसँग सबै जोडिएका विषयहरू छन्। तथापि यो कक्षा 5 सम्मको आन्तरिक मूल्याङ्कनको कुरा जुन किसिमको एकदम पाठ्यक्रमदेखि लिएर त्यो कुरालाई ध्यानमा राखेर गरिएको योजना चाहिँ हामीलाई सकारात्मक लागेको छ र यसलाई प्रभावकारी कार्यान्वयन गर्नका निम्ति यसका कार्यविधिहरू होलान्, यसले केही गर्छ भन्ने मलाई लाग्दछ। अर्को सँगसँगै चाहिँ के भयो भने यो जुन दलीय हस्तक्षेप विश्वविद्यालय र विद्यालयहरूमा नगर्ने भन्ने छ। म के स्मरण गराउन चाहन्छु भने बालबालिका सम्बन्धी ऐन 2075ले, बालबालिका सम्बन्धी नियमावली 2078ले र विद्यालय र बालबालिका शान्ति क्षेत्रमा कार्यढाँचा 2068ले नै विद्यालयमा बाल राजनीतिक क्रियाकलाप नगराउने नगर्ने भनेर पहिले व्यवस्था भएको कुरा हो। यो नयाँ कुरा होइन। तर अब उच्च माविहरूमा 12 पछि ब्याचलर पढ्ने ठाउँमा त्यस्तो होला, तर विद्यालयमै सङ्गठनका राजनीतिक गतिविधिहरू पछिल्लो अवस्थामा तुलनात्मक रूपले धेरै नै कमी आएको हो। त्यो तथापि यो आफ्नो यो जुन उहाँहरूले आफ्नो कार्ययोजनामै राखेर यसलाई अगाडि बढाउनु भयो, यो सकारात्मक छ। तथापि हामीले बालबालिकालाई लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, यसका विधि शासन पद्धतिहरू, यसका विषयमा पाठ्यक्रममा बालबालिकाहरूलाई नैतिक कहाँ जान हुने, कहाँ जान नहुने, कस्तो कार्यक्रममा जान हुने, कस्तो कार्यक्रममा नहुने, जुन हामीले देख्यौँ नि त विभिन्न आन्दोलनका क्रममा बालबालिकाहरूको घाइते भएको, मृत्यु भएको, उनीहरू परेको हिजोको युद्धको क्रममा, यही अस्तिको जेनजी प्रदर्शनमा, त्यसले गर्दाखेरि के छ भने बालबालिकाहरूलाई चाहिँ राजनीतिक कुरा बुझाउन चाहिँ पर्यो।
तर राजनीति गर, त्यहाँ दलगत राजनीतिक कामहरू कार्यक्रमहरू गर्ने कुरा बन्देज गर्नु पर्यो, तर बुझाउन चाहिँ पर्यो उनीहरूलाई। यो संस्था हाम्रो चाहिँ यो तीन तहको सरकारसँग हाम्रो संवैधानिक निकायहरू, हाम्रो कानुन, यसको विषयमा अहिले जति पाठ्यक्रममा भएर मात्र होइन कि यो अतिरिक्त क्रियाकलाप मार्फत पनि बुझाउनु पर्छ जस्तो लाग्छ यसमा चाहिँ। र अर्को एउटा नागरिकतासँग जोडिएको यो भन्नेसँग कुराको पनि प्रसङ्ग छ, जुन ब्याचलरसम्मलाई चाहिँ नागरिकता नदिने, तर नागरिकता सँगसँगै त हाम्रो राष्ट्रिय परिचय पत्र गर्नलाई फेरि नागरिकताको कुरा जोडिएला, फेरि यो अध्ययनको लागि बाहिर जानेहरूको लागि पासपोर्ट बनाउन फेरि नागरिकताको कुरा जोडिएला, फेरि हामीले पाउने राज्यबाट पाउने अरू सेवा सुविधाका कुराहरू, ब्याङ्कमा खाता खोल्ने कुराहरू, नाबालक प्रमाणपत्र 18 वर्ष क्रस गरिसकेपछि त नाबालक प्रमाणपत्र भन्न पनि पाइएन। त्यसले गर्दाखेरि यो कतिपय कुराहरू चाहिँ व्यवहारिक रूपमा अझै पनि यो संविधान होइन उहाँहरूले लिएर आएको कुरा, यसलाई चाहिँ केही व्यवस्थित गरेर त्यसलाई कसरी अझै सहज सजिलो बनाउन सकिन्छ भन्ने कुराप्रति म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सार्वजनिक गरेका विषयहरू सरसर्ती हेऱ्यो भने बालबालिकासँग जोडिएका छन् र उनीहरूको अधिकार स्थापित गर्नलाई थप प्रोत्साहन त मिल्छ। तर यसको कार्यान्वयनको पाटो अघि तपाईँले भने जस्तो चाहिँ कक्षा 5 सम्म चाहिँ आन्तरिक परीक्षा हटाउने र मनोवैज्ञानिक दबाव नपर्ने गरी मूल्याङ्कन गर्ने भन्ने पनि छ। यसको कार्यान्वयनको पाटो कस्तो देख्नुहुन्छ यहाँले?
अब अहिलेको विद्यमान कानुनले कतिपय कुराहरू गाह्रो छ। अब कि त कानुनलाई परिवर्तन गर्नु पर्यो नागरिकता जस्तो संवेदनशील कुराहरूमा चाहिँ, र हामीले चाहिँ नि जति पनि प्रत्येक वर्ष 5 लाखभन्दा बढी चाहिँ युवाहरू श्रम बजारमा आउँछन्, उनीहरू अध्ययन अनुसन्धान पढ्न काम गर्नको सिलसिलामा वैदेशिक रोजगारमा जाने, विदेश जाने छ, यो ट्रेन्ड पनि छ, यसलाई पनि हेर्नु पर्यो। अब कि राज्यले चाहिँ हामी सबैलाई यहीँ रोक्न सक्ने अवस्था सिर्जना गरेर त्यो परिस्थिति नै सिर्जना हुन भएन भने त सकारात्मक कुरा भयो, झन् राम्रो भयो, झन् स्वागत योग्य कुरा भयो। हामी त्यतातिर पहल गर्ने कुरालाई हामीले त्यसको प्रशंसै गर्नुपर्छ। तथापि यो कतिपय कुराहरू अहिले निर्णय गरिराख्दा, अहिले भनिराख्दाखेरि यो कानुनी कुराहरू एउटा कानुन र अर्को कानुनहरू बाझिएका छन् होला, ती कुराहरूलाई पनि हेरेर ध्यान दिनुपर्छ। तथापि यति कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ थुप्रै कुराहरू चाहिँ बालबालिकासँग सम्बन्धित कुराहरूको हामीले एक्सपेक्टेसन गरेका थियौँ। नयाँ सरकार, करिब करिब 2/3 बहुमतको सरकारले विद्यालयमा चाहिँ प्रत्येक विद्यालयमा एकजना विद्यालय नर्स राखिदियोस्, यो बाल बजेट कोडको थालनी गरिदियोस्, बालबालिकाको पोषण भत्ता चाहिँ अरू जम्मा 25 जिल्लामा छ, त्यो पनि एकदम 532 रुपियाँ मात्रै छ, त्यो पोषण भत्ता चाहिँ बालबालिकाको बढाइदियोस्, स्वास्थ्य बिमालाई चाहिँ बालबालिकासँग जोडेर प्रभावकारी बनाइदियोस्। त्यसै गरी बालमैत्री स्थानीय शासन, युवा मैत्री स्थानीय शासन, यो बालिका किशोरी सशक्तिकरणको कुराहरूमा चाहिँ थप ध्यान दियोस् भन्ने थियो। अब र यो नेपालको संविधानको धारा 39 मा लेखेका चाहिँ जति पनि बालबालिकासँग सम्बन्धित हक अधिकारका कुराहरूलाई जोडेर केही कुराहरू अलिक थप आउँछ कि भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर अब तथापि त्यो सबै कुराहरू त्यहाँ उल्लेख भएको पाइएन। बालबालिका सम्बन्धी ऐन संविधानको धारा 39लाई कार्यान्वयन मात्रै गर्न सकियो भने पनि बालबालिकाको विषयमा चाहिँ सरकारले धेरै गर्न सक्छ जस्तो लाग्छ भन्ने मलाई लागेको छ।
प्राकृतिक विपद लगायतका राजनीतिक तथा सामाजिक सवालले बालबालिकाको मानसिक तथा शारीरिक स्वास्थ्यमा पर्ने असरका सवालमा तपाईँको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 0152 68 646 मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईँको पालो।
ओली र लेखकलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ भने बन्दी प्रत्यक्षीकरण रिटमा भोलि बहस हुने भएको छ। आगामी जेठ 10 गतेसम्म सांसदहरूले सम्पत्ति विवरण पेश गर्नुपर्ने भएको छ। संवैधानिक प्रश्न उठेको ठहर गर्दै रवि लामिछाने सम्बन्धी रिट पूर्ण इजलासमा पठाइएको छ। 5 दिनभित्र किसानको पैसा नतिरे ब्याज लाग्ने भएको छ। बेटिङ एप र वेबसाइट 24 घण्टाभित्र बन्द गर्न प्राधिकरणलाई मन्त्रालयले निर्देशन दिएको छ। मनसुन अघि नै विपदको पूर्व तयारी गर्न गृहमन्त्री गुरुङले निर्देशन दिनुभएको छ। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै गण्डकी प्रदेशले पहिलो जित दर्ता गरेको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो।